नरमाइलो त लागिहाल्छ नि होइन, उहाँहरूलाई त्यही भनेर चित्त बुझाउने, हामीलाई पनि नाच्ने गाउने हिँडे पनि परिवारदेखि साथीभाइदेखि टाढा हुँदा अब पहिला सुरुको दिनहरूमा चाहिँ गीत सङ्गीतमा नलागे हुन्थ्यो भन्नुहुन्थ्यो, पछि लागिसकेपछि चाहिँ उहाँहरूको सपना नै थियो देश विदेश घुमोस् छोरी, बिजी होस् भन्ने रहर थियो। अनि आज त्यो दिन आएको छ, तर यति बेला सँगै मसँग मम्मी बाबा हुनु हुँदैन नि त, अचानक भयो सबै कुराहरू, त्यो भएर भेट्न पनि पाएन।
एकचोटि कलाकार भइसकेपछि त्यो ठाउँमा जाम, विदेशतिर जाम भन्ने सबैको रहर हुन्छ, चाहना हुन्छ। त्यो चाहना आज मायाको पनि पुरा भएको छ, एकदमै खुसी छु। उस्ता उस्तै जहाँ भन्यो त्यतै भेट, हाम्रो जोडी संसारकै सुपर हिट हो। कल्हारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
दर्शकवृन्द, आज हामीसँग निकै पछिल्लो समयकी चर्चित गायिका हुनुहुन्छ रेनुका भट्टराई। यति बेला उहाँ लामो गीत सङ्गीतको एउटा सङ्घर्षपछि एउटा सफलता आज हासिल गर्नुभएको छ र त्यो खुसियालीको क्षणमा हुनुहुन्छ। उहाँ चाहिँ युके जाँदै हुनुहुन्छ। सर्वप्रथम त यो सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद विकासजी।
धन्यवाद।
हामीसँग साथमा पछिल्लो समयकी एकदम चर्चित दोहोरीकी रानी भनेर धेरैले चिन्नुहुन्छ अस्मिता डल्लाकोटी पनि हुनुहुन्छ।
यो राख्नु रे यहाँ।
मलाई राख्ने आएन कि यो।
आज उहाँलाई छोड्नको लागि आउनुभएको छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद सम्पूर्णलाई।
सुरुमा हामी यहाँतर्फ नै लाग्छौँ। लामो समयदेखि चाहिँ एउटा गीत सङ्गीत पछिको एउटा सफलतापछि आज बाहिर जाँदै हुनुहुन्छ, यो खुसियालाई चाहिँ कसरी लिनुभएको छ?
अब खुसी, अब एकदमै खुसी छु। यो एउटा भर्खर सुरुवात हुँदै गरेको सफलता पनि हो। अब कसैले माया गरेर मलाई त्यति राम्रो ठाउँमा बोलाउनु भएको छ। मेरो धेरै वर्षको सङ्घर्षपछि अब सबैको ड्रिम कन्ट्री नै हो भनौँ न लगभग। अब हामी यो इन्डस्ट्रीमा भएको त्यो ठाउँमा जानु पाउँदा म एकदमै खुसी छु। मलाई त्यहाँसम्म बोलाउनु हुने आयोजकहरूप्रति सम्मान छ, धन्यवाद छ।
खासमा अब तपाईँ त पहिले पनि बाहिर गइरहनु भएको छ, ठ्याक्कै तपाईँले चाहिँ आफ्नो खुसीलाई चाहिँ कसरी लिनुभएको थियो यसरी यो ठाउँमा उभिँदा?
एकदमै खुसी, त्यो भन्ने व्यक्त गर्ने नै केही शब्दै छैन क्या। अब हाम्रो लागि अहिले भनिसक्नुभयो, एकदमै सपना हुन्छ हाम्रो है, कलाकार भइसकेपछि जो कोहीको पनि हुन्छ, उहाँको मात्रै होइन, मेरो मात्रै होइन। एकचोटि कलाकार भइसकेपछि त्यो ठाउँमा जाम, विदेशतिर जाम भन्ने सबैको रहर हुन्छ, चाहना हुन्छ। त्यो चाहना आज मायाको पनि पुरा भएको छ, एकदमै खुसी छु।
माया भनेर सम्बोधन गर्नुभयो, यो प्रसङ्ग चाहिँ खास माया चाहिँ कहिलेबाट बन्नु भएको थियो? तपाईँहरूको आत्मीयताको कुरा गरौँ न, यहाँबाट सुन्छौँ। तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँलाई?
माया
माया नै दुवैजनाको लागि एकअर्काको माया।
नाम नै आउँदैन।
ए, यो खासमा माया भन्ने शब्दको सुरुवात चाहिँ तपाईँमा कुन पलदेखि चाहिँ यसरी आत्मीय हिसाबमा जोडिनु भयो?
कुन पल भन्दा नि अब सुरुमा चिनजान भएको त धेरै भइसक्यो, हामीले यो कुरा फेरि बार बार भनिरहेकै छौँ, प्रायः सबैलाई थाहा हुनसक्छ होइन। धेरै वर्ष भयो, अब एकदमै नजिक भएको चाहिँ 3 वर्ष 4 वर्ष 3.5 जस्तै हुन लाग्यो होला। अब खोइ कसरी हुन्छ, अब सबैसँग सुख दुःख मिलेपछि आफै नजिक हुनु, म हुन त जो कोहीसँग नजिक नभइहाल्ने मान्छे हो, तर उहाँसँग चाहिँ अब बोल्दै जाँदा भेट्दै जाँदाखेरि जति भेट्यो त्यति नजिक हुँदै गयौँ, त्यही हो।
तपाईँले चाहिँ माया चाहिँ कसरी लिनुहुन्छ? यो माया भन्ने शब्द त सुरुवात गर्नुभयो होइन, उहाँलाई माया भनेर बोलाउनु हुँदो रहेछ, खासमा चाहिँ कसरी भयो तपाईँको विचारमा चाहिँ?
अब हामी यस्तो उहाँले भनिसक्नुभयो, हामी 3-4 वर्ष भयो अलि नै नजिक नै भएको। अनि त्यो हिसाबमा अस्मिता भनेर बोलाउन नि एकदम अप्ठ्यारो लाग्ने कि, अनि माया माया हामी कुरा गर्दा माया माया नै भन्थ्यौँ। अनि अब उहाँ मेरो लागि स्पेसल हुनुहुन्छ, मेरो प्रिय साथी हुनुहुन्छ, मेरो दुःख सुख सबै कुरा सेयर गर्ने, मेरो सायद थाहा नभएको कुराहरू अस्मितालाई कुनै पनि छैन, फ्यामिलियर कुरादेखि लिएर पर्सनल कुराहरूदेखि लिएर सबै कुरा हामी एकअर्कामा सेयर गर्छौँ। त्यो हुनाले पनि अब नामले सम्बोधन गर्न चाहिँ एकदम अप्ठ्यारो लाग्ने भएर सब ओड माया हो।
उहाँको मायाको त आफ्नो माया पनि आइसक्नु भएको छ यति बेला, तपाईँको जीवनमा चाहिँ त्यो माया कहिले आउने,
आउने क्रम जारी छ।
खै उसले त जान्थ्यो भन्ने हो, आउनुहुन्छ छिटै, ल्याउने हो।
कहिलेसम्म आउनु होला? युकेबाट फर्किँदा साथमा दुईजना आउने त होइन?
होइन होइन, आउने होइन, त्यो हुन सक्दैन।
त्यो त होइन फेरि, त्यो हुन्न, त्यो हुँदै हुन्न, त्यो पर्दैन।
अब यस्तो ठ्याक्कै बिहेको सोच छैन।
अब कहिले ल्याउँछु भन्ने त ल्याएपछि थाहा हुन्छ।
अब मायालाई चाहिँ सबै कुरा, मलाई पनि माया भन्न आइहाल्यो होइन। खासमा चाहिँ अब हजुरलाई त उहाँले भनिसक्नुभयो मेरो पर्सनल सबै कुरा थाहा छ भन्नुभयो। खासमा चाहिँ यो कुराको रहस्य चाहिँ के छ, उहाँले चाहिँ कहिले भित्र्याउँदै हुनुहुन्छ, के भन्नुभयो होला नि त प्राइभेट कुराहरू
त्यो फेरि प्राइभेट नै भयो त नि, प्राइभेट भयो कसरी पब्लिक गर्ने त नि?
आज भनिदिनु पऱ्यो कि यो खुसियाली क्षणमा एउटा त्यो खुसियाली क्षण।
कहिले कहिले फुस्काउनुहुन्छ नफुस्काउनु है भन्दा भन्दै, तर आज नफुस्काउनु
त्यो त फेरि यता बोल्दाखेरि होइन, गीतमा हो, गीतमा त जे नि भन्नुहुन्छ भन्नुहुन्छ नि त।
सायद हिजो राति एकदम लामो तपाईँहरूको दुईवटा कुराकानी भएको छ, हेर्नु है जसरी भए पनि त्यो कुरा चाहिँ खोल्नुहुन्न भन्ने भएको छ होला सम्भवतः।
होइन, हुन्छ, खास हिजो राति कुरा हुनै पाएन। म राति 8-9 बजी आइपुगेको थिएँ।
कुरै पाएन
के अरे म खास तनाउ थिएँ, घरमा गएको थिएँ, त्यही कुराले आउन हिँड्न ढिलो भयो र राति 8-9 बजी आइपुगेको थिएँ। आएपछि कुरा हुन पाएन, एक्कासी बिहान कुरा भएको, त्यत्रो प्लानिङ छैन हाम्रो।
हुन्छ, अब हामी जस्तो रेनुकाजीलाई चाहिँ होइन अघि पनि मैले जोडिहालेँ, यो खुसियाली क्षणमा चाहिँ यति बेला चाहिँ सबैभन्दा कसलाई सम्झिनु भएको छ,
बाबा आमा।
कसरी सम्झिनुहुन्छ यसरी छोरीको एउटा ठुलो सफलता, आज एउटा गीत सङ्गीतमा लागिसकेपछि राम्रो देशमा जाँदै हुनुहुन्छ होइन, एकदम राम्रो उपलब्धि पनि हासिल गर्नुभएको छ, कसरी सम्झिनुहुन्छ त्यो बेला परिवारलाई?
अब यस्तो बाबा मम्मीको सपना पहिला सुरुको दिनहरूमा चाहिँ गीत सङ्गीतमा नलागे हुन्थ्यो भन्नुहुन्थ्यो, पछि लागिसकेपछि चाहिँ उहाँहरूको सपना नै थियो देश विदेश घुमोस् छोरी, बिजी होस् भन्ने रहर थियो। अनि आज त्यो दिन आएको छ, तर यति बेला सँगै मसँग मम्मी बाबा हुनु हुँदैन नि त, अचानक भयो सबै कुराहरू, त्यो भएर भेट्न पनि पाएन। यो पछिल्लो एक महिना हाम्रो भेट भएको पनि थिएन, अनि यसरी यति छिटै जान्छु भन्ने पनि थिएन, त्यो हुनाले अब प्लानिङ पनि केही भएन। तर सम्झिन चाहिँ एकदम सम्झिरहेको छु, उहाँहरू एकदम खुसी हुनुहुन्छ। अब दुःखी त 6-7 महिना, अब अहिलेसम्म म एक महिनाभन्दा धेरै काठमाडौँ बसेको छैन कि, अब एक महिना भएपछि चाहिँ म घर पुगिहाल्थेँ मम्मी बाबा भेट्न। अहिले चाहिँ अब पहिलोचोटि 6-7 महिनाको लागि टाढा हुँदैछु। उहाँहरू दुःखी पनि हुनुहुन्छ तर खुसी पनि हुनुहुन्छ। उहाँहरू खुसी हुनु नै म खुसी हो त्यो।
ए म त हाम्रो यता आँखा रसाएको देखिहालेँ, यो आँखा किन रसायो? कति अब 6-7 महिना भन्नुभयो उहाँले, टाढिँदै हुनुहुन्छ, त्यो कुराले पनि हो कि हावाले भन्नुभयो, बहाना हो कि
कति होइन, खै अलिक चर्को हावा होइन, यस्तो हो, दुवै हो, दुवै हो।
हावा हो या माया हो?
अब यस्तो हो क्या, हामी धेरै जेल टाढा भएर बसेकै थिएनौँ, यो त्यो हिसाबले पनि अब जाँदै गरेको खुसी त दुःख त छ, छुटिँदै गर्दाको दुःख त छ, तर उहाँले पाएको सफलतामा पनि एकदम त्योभन्दा धेरै खुसी पनि छ। अब रुने गर्ने भन्ने कुरो पनि भइहाल्छ कहिलेकाहीँ, यो आँसु भन्ने चिज आफै बगिहाल्ने कुरो, बगाउँछु भनेर बग्ने कुरो होइन, छुट्टिँदै गर्दाखेरि अलिअलि दुःख त लागिहाल्छ।
यो कनेक्सन कस्तो भइदियो भने यता आँखा रसाउने बित्तिकै फेरि त्यता पनि रसाउन थालिहाल्यो। यो माया चाहिँ होइन होइन, तर मैले तपाईँको आँखामा दर्शकहरूले पनि देख्ने तरिकाले आँखामा गहभरि आँसु आइसक्न थाल्यो।
होइन, म त हाँसिरहेको छु। होइन, यस्तो हुन्छ, अब म चाहिँ एकदम हुन्छ नि कठोर भएर यो रुमबाट हिँडेको पनि निस्किँदासम्म नि हाँसी खुसी नै हो। उहाँ चाहिँ न्याउरो हुनुभएको थियो, तर अब दुःख त लगाइहाल्छ। हामी पहिलोचोटि नै हो 6-7 महिना, हुन त माया युके जाँदाखेरि पनि भएको थियौँ, अनि अझै हामी झन् पछि झन् दिन जति बित्दै गयो त्यति नजिक हुँदै गयो नि त। अनि त्यो भएपछि अहिले धेरै समयपछि फेरि टाढा हुँदैछौँ, अनि त्यो हिसाबले दुःख त लगाइहाल्छ। अब हरेक पलमा यो इन्डस्ट्रीमा मेरो एकदमै निस्वार्थ, मलाई साँचो मनले माया गर्ने, मेरो सफलतामा खुसी हुने अथवा भनिसकेँ मैले मेरो दुःख सुख सेयर गर्ने भनेको अस्मिता नै हो। अब उही साथीसँग टाढा हुँदा दुःख त लगाइहाल्छ नै।
अब 6-7 महिना अलिकति नजिक भएर दुःखहरू खुसीहरू समयमै साट्न पाइएन होइन भन्ने कुरामा चाहिँ दुःखी लाग्यो, तपाईँलाई दुःख भयो त।
अब त्यो एकदम त्यो चाहिँ छ। अब म साथमा सँगै नभए पनि हजुरको साथमा सधैँ छु। केही पर्दाखेरि अब म चाहिँ एकचोटि घुमेर आइसकेको भएर केही बुझ्न पाए यस्तो कि अप्ठ्यारो परेछ भने म सधैँ छु। त्यही पनि उहाँ गएपछि यति मायालु हुनुहुन्छ त्यहाँको दाइ दिदीहरू सबै है, परिवार जस्तै छ। अब त्यहाँ गएर बसिसकेपछि आफ्नै छुट्टै अर्को परिवार बन्छ हजुरको त्यहाँ गइसकेपछि, पिर मान्न पर्ने केही छैन। जाँदै गर्दाखेरि बाटोमा अलिअलि समस्या भन्ने त्यो छुट्टै छ, उहाँ गएपछि चाहिँ त्यस्तो आपत भन्ने केही छैन। राम्रो गर्नु होला, नसोध्नु के भयो।
अब हुन त खासमा गाउँ छोडेर काठमाडौँ आउँदा पनि दुःख लाग्छ, घर परिवार उता हुनुहुन्छ, अहिले त देश छोडेर बाहिर जाँदै हुनुहुन्छ, हुन त केही समयको लागि हो, तर पनि अघि भन्नुभयो सायद यो खुसियाली मैले आफ्नो परिवारको साथमा बाँड्न पाएको भए, यति बेला यो ठाउँमा खादा लगाउने ठाउँमा मेरो परिवार पनि भइदिएको भए कस्तो राम्रो हुन्थ्यो पनि भन्नुभएको छ। है, कसरी सम्झिन्छ फेरि आफ्नो घर परिवारलाई के भन्नुहुन्छ?
अब एकदमै निराश दुःखी हुनुहुन्छ, अहिले मैले फोन नै गरेको छैन। त्यही हो, टेन्सन गर्नु पर्दैन। अब हजुर खुसी पनि हुनुपर्ने कुरा हो, खुसी हुनुहुन्छ। अब भेट्न पाएन, छोड्न जान नपाए पनि लिन आउँदाखेरि म बोलाउँछु। टेन्सन नगरी बस्नु, हजुरले पनि आफ्नो ख्याल गर्नु।
यस्तो हो, अब घर परिवारको कुरा गर्दाखेरि अब उहाँको भाइ कति वर्ष वर्षलाई जाँदाखेरि त मन बुझाउनै पऱ्यो भने उहाँ त 5-6 महिनाको लागि हो। अब हामीले यसरी बोल्दै गर्दा कमेन्टहरूमा के भन्नुहुन्छ भने हामी यस्तो दुःख गर्नको लागि ठाउँको लागि यति टाढा वर्ष वर्ष आउँदाखेरि त हामीलाई त्यति पीडा छैन भने 2-4 महिनाको लागि यस्तो नाटक मतलब रमाइलो गर्नको लागि पनि यस्तो धेरै ऊ के के हुन कुनै कुनै कमेन्टहरू आउन सक्छ।
नाच्न गाउन जानलाई
तर एक महिनाको लागि होस् एक वर्षको लागि होस्, आज बिछोड त बिछोडै हो नि, टाढे एकदमै।
होइन, एकै हप्ताको लागि भए पनि देश छोड्दाखेरि चाहिँ फरक चाहिँ हुन्छ। मैले त्यो कुरा अब फिल सबैले गरिराख्नु भएको छ, त्यो कमेन्ट जस्तो गरे पनि अब नरमाइलो त लागिहाल्छ नि होइन।
हुन्छ
उहाँहरूलाई त्यही भनेर चित्त बुझाउने, हामीलाई पनि नाच्ने गाउने हिँडे पनि परिवारदेखि साथीभाइदेखि टाढा हुँदा अब नरमाइलो।
हुन्छ, यो रमाइलो क्षणमा छौँ हामी। तपाईँको यो जुन सफलताको आज यो ठाउँमा तपाईँ उभिरहँदा यसरी तपाईँहरूसँग जोडिन नपाउँदा हामी पनि त्यो खुसियालीमा थप खुसियाली प्रदान गर्न चाहन्छौँ, रमाउन चाहन्छौँ। अलिकति अब गीत सङ्गीतमा लागिरहँदा आज यति धेरै एउटा सफलता पाउनु भएको छ, कुन गीतलाई धेरै सम्झिनु भयो यो बिचमा जुन एउटा रेनुका भट्टराई भनेर चाहिँ धेरैमा चिनाउनको लागि गीत सङ्गीतको यात्रामा अगाडि बढ्दा चाहिँ ठ्याक्कै तपाईँलाई मन लाग्ने चाहिँ कुन गीत छ? थोरै हामी त्यो गीत सुन्छौँ उहाँ।
यस्तो छ, म स्ट्रगलको पिरियडमा लाइभ दोहोरीहरूतिर नलाग्दै मलाई कुरकुरे बोइस गीत जे सुन्नुभएको थियो दर्शकहरूले, मलाई नचिने पनि ए यो गीत हजुरको हो भन्ने भएको थियो। अब त्यसपछि म त छिटो गाउँले, अनि हाम्रो टिमकै नेपाल टिमको गीत मेन अब अहिले हाम्रो सबैको मुख मुखमा झुन्डिने घुम्ती घुम्ती रोड गीत, अनि अफिसियल गीतहरूमा चाहिँ जस घुम्ती घुम्ती रोडले नै हामीले कुरकुरे बोइस।
त्यो एउटा कुरकुरेवाला सुनाउन थोरै, कति हामी भावुक कुरा गर्ने, अलिकति आफ्नो गीत सङ्गीतले दिएको सफलता त्यो गीत सुनाउ।
तर म कार्यक्रममा हिँडेको छु, अलिकता के भन्छ माया, अलिकता बिरामी पनि छु, तर म कोसिस गर्छु है। जो हेरे पनि देखिने राम्रो, जो हेरे पनि ए देखिने राम्रो, यो कुरकुरे भैस, यो कुरकुरे भैस, उमेरै यस्तै हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे हाम्रो, क्यारम क्यारम भैछ भाइ, क्यारम क्यारम भैछ, मलाई क्यारम क्यारम भैछ भाइ, क्यारम क्यारम भैछ।
यो गीतले चाहिँ जे होस् रेनुका भट्टराई भनेर धेरैमा चिनायो, जसले गर्दा पनि आज यसरी यो खुसियाली क्षण आज मनाउन चाहिँ त्यो गीतले पनि थोरै धेरै चाहिँ योगदान गरेकै छ।
हो, तर त्योभन्दा धेरै अझ प्रत्यक्ष दोहोरीबाट चिन्नुभयो मलाई चाहिँ, जस मलाई रेनुका भट्टराई भनेर चिनाउनमा चाहिँ प्रत्यक्ष दोहोरीकै हात छ।
हाम्रो अस्मिता डल्लाकोटीज्यूलाई त धेरैजनाले दोहोरीकी रानी भनेर पनि चिन्नुहुन्छ। तपाईँको यो दोहोरीको जुन तपाईँले जवाब फर्काउने शब्द चयनदेखि लिएर हरेक कुराको बेला बखत चाहिँ एकदम तपाईँको धेरै राम्रो चर्चा पनि भइरहेको हुन्छ। सदाबार यो दोहोरीमा चाहिँ एउटा टिकिरहने तपाईँमा त्यो खालको क्षमता पनि छ। आज हामीले पनि थोरै यो एयरपोर्टमा उहाँलाई विदाई गरिरहँदा यो खुसियाली क्षणमा उहाँको एउटा साङ्गीतिक यात्राको शुभकामना दिन यहाँ आइरहँदा पनि थोरै एउटा कुनै गीत सुनाउनु।
मेरो के गीत गाउनु त नि अब
हजुर, उहाँकै लागि स्पेसल कुनै गीत बनेको छ भने आजको क्षणमा त्यो पनि हुनसक्छ होइन? तपाईँलाई धेरै सोच्नको लागि समय पनि चाहिँदैन, अथवा अरू गीत मार्फत पनि उहाँलाई चाहिँ एकदम सम्झिन सक्नुहुन्छ नि त।
स्पेसल भन्ने यही भन्ने छैन, अब उहाँको लागि हरेक शब्द स्पेसल छ, त्यही भन्ने छैन। अब अहिले चाहिँ हामीले भर्खरै मात्र घुम्ती घुम्ती रोडपछि आएको नेपाल टिमकै एकदमै यहाँहरूले मन पराइदिनु भएको गीत मिलियन क्रस भइसकेको छ, कति पुग्यो होइन, क्रस भइसकेको छ।
पालधारा
उहाँ पनि हुनुहुन्छ, म पनि छु, लगभग हामी 18-20 जनाको को टिम छ एकदम लगभग
दुवैजनाले गाउनुभयो, 20जनाले गाउनुभयो, 53 टुक्कावाला होला सम्भवतः।
19 जनाले गायो होला होइन?
होइन, 20जना गायक गायिकाले गाएको 53वटा टुक्का गीत हुन्छ, त्यो गीत सुनौ दुवैजनाबाट नै नभए।
19-20 जना त्यस्तै। ल
हजुरको टुक्का गाउँ। म आमा बन्दैछु होला, के हुँदैन,
मिला हुन्छ त्यो नगाम, त्यो यति धेरै बधाई आइरहेको छ त्यो टुक्काले गर्दाखेरि।
फेरि बधाई खाऊँ एकचोटि।
ए अँ हो, यथार्थमा पनि
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, उस्ता उस्तै जहाँ भन्यौ त्यतै फिट, हाम्रो जोडी संसारकै सुपर हिट हो, कल्हारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
धन्यवाद।
भनेपछि यो गीत चाहिँ अस्ति भर्खर मात्र 10 लाखभन्दा बढीले हेरिसक्नु भएको छ, धेरै राम्रो उपलब्धि पनि हासिल भएको छ। तपाईँ अर्घाखाँचीकी गायिका पनि धेरैले चिन्नुहुन्छ, अर्घाखाँचीको एउटा प्रतिनिधित्व गर्दै हुन धेरै कलाकार हुनुहुन्छ, तर पनि तपाईँले आफ्नो छुट्टै पहिचान जिल्लालाई चिनाउने हिसाबमा पनि र राष्ट्रिय स्तरमा चाहिँ प्रतिनिधित्व पनि गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। यति बेला चाहिँ आफ्नो जिल्लावासी जन्मभूमिवासीलाई सम्झिँदै तपाईँको त्यो तिजमा आएको मात्र गीत, त्यो गीत सुन्न चाहिँ मन लाग्यो।
म अर्घाखाँचीमा जन्मेको, म अर्घाखाँचीको माटोलाई सधैँ सम्मान गर्छु। अब अर्घाखाँचीमै भएको एकदम सुप्रसिद्ध मन्दिर सुपादेउराली मन्दिरसँग रिलेटेड नै थियो मेरो टुक्का पनि, म आफैले सिलेक्ट गरेको थिएँ। सुपामै ढोगौँला निरेलीमै दुःख सुख सँगसँगै भोगौँला निरेलीमै सिखरी घाँटीमा भेट हुन आऊ माया निरेलीमै अर्घाखाँचीमा, भेट हुन आऊ माया निरेलीमै अर्घाखाँचीमा। यो गीतसँग सम्बन्धित पनि सबैजनालाई मेरो सम्मान छ। विशाल रायमाझी लगायतको टिमलाई सबैको नाम भन्यो भने पुगिँदैन।
धेरै हुनुहुन्छ।
अब भनौँ सुपा माईलाई ढोगिसकेपछि सायद एउटा भाकल चाहिँ गर्नुभएको थिएन कि गर्नुभएको थियो होला पक्कै पनि, एउटा गीत सङ्गीतमा लागेर भोलि गएर राम्रो देश विदेशतिर पनि यात्रा गर्न पाइयोस् भने भाग्नु भएको थियो सुपा देउरालीसँग?
पुरा भएपछि त भन्नुहुन्छ है, बाँकी थिएँ अब आफ्नै ठाउँको मन्दिर।
ए जस आज पुरा भयो। अब भेटघाट चाहिँ युकेतिर हुन्छ। अलिकति हाम्रो रेनुकालाई चाहिँ अब दोहोरीमा धेरैजनाले लाइभ दोहोरीमा देखिरहँदा स्पेसल जोडीको रूपमा सुमन परियारसँग नि जोड्नुहुन्छ, उहाँको बिदाईको बेलामा पनि तपाईँ आउनु भएको थियो केही दिन अघि मात्र होइन, उहाँ पनि यही समयमा बाहिर जानुभएको छ, कसरी सम्झिनु भएको छ उहाँलाई चाहिँ यति बेला?
अब दाइलाई म एकदमै सम्मान गर्छु, सुमन दाइलाई। सुमन दाइसँग गाएको हरेक दोहोरीहरू अब टिकटकहरू दर्शकहरूले रुचाइदिनुहुन्छ अनि कपाल भन्नुहुन्छ हामीलाई, तर हामी चाहिँ त्यो दर्शकले हेर्ने भन्दा हाम्रो रिलेसन फरक नै छ। अब त्यो फेरि हामी नजिककोलाई थाहा हुन्छ, यो भित्रकोलाई थाहा हुन्छ, बाहिर दर्शकहरूले मन पार्नु स्वाभाविक हो। दाइ पनि कार्यक्रमको सिलसिलामा यति बेला हङकङमा हुनुहुन्छ, दाइले पनि धेरै कार्यक्रम गरेर आउनु होला। अब हजुर नेपाल आउँदा म नेपाल छैन, अब म आएपछि फेरि लाइभ दोहोरी गाउँला, फेरि हजुर नआउन सक्नुहुन्छ।
म आउँदा फेरि हजुर नहुनु होला भन्नु।
अनि नेपाल आउँदाखेरि दाइका अलिक धेरै नयाँ नयाँ कुराहरू सुन्न पाइयोस्, राम्रो राम्रो कुराहरू, शुभकामना दिन पाउने कुराहरू, गीतहरू आओस्।
उहाँ त धेरै वर्ष बस्न जाँदै गर्दा झन् उहाँ त भने उहाँ जस्तो सोच्नुभयो कि उहाँ त तपाईँ नेपाल आउँदा नआउन नि सक्नुहुन्छ भन्ने कुरा, फेरि तपाईँ नेपाल आउँदा उहाँ नआउन सक्नुहुन्छ कुरा गरिरहँदा उहाँ त कता कता डुबिरहनु भएको छ जस्तो लाग्यो भावुकतामा।
होइन होइन, जस्तो अब व्यस्त अब गीत सङ्गीतको कार्यक्रमकै सिलसिलामा फेरि विदेश हुन सक्ने हो भने
त्यो भनेको क्या हामीले, हजुरले अर्को बुझ्नुभयो कि?
अर्को चाहिँ बुझ्न खोजे होइन, हाम्रो जे होस् अस्मिताज्यूलाई चाहिँ अलिकति रुवाउन खोज्नु भएको कि यो भन्ने चाहिँ मैले बुझिरहेँ।
होइन होइन, त्यो होइन, हामीहरू
म त उहाँलाई नरुनु भन्ने गाली गर्ने मान्छे हो।
होइन, म रोकै होइन।
जे होस् धेरै सम्झाउनु भएको छ, आज धेरै रुने मान्छे चाहिँ हो उहाँ चाहिँ।
उहाँ त रुने पनि हो, रुवाउने पनि हो दर्शकलाई।
किन यति सानो कुरामा पनि तपाईँलाई मनमा छोइहाल्छ हो?
म यस्तै हो कि के भन्ने त अब।
हामी यस्तै त हो नि ब्रो।
होइन, जे होस् मन कमलो मनको भनौँ न, अब हरेक कुराले हुन त देखाइरहन त छैन, तपाईँले कहिले देखाउँदिनँ भन्दा भन्दै देखिहाल्छ, दर्शकहरूले देखिरहनु भएको छ, त्यो कुनै नौलो कुरै होइन। अब कहिलेकाहीँ आँसु अघि नै भनिसकेँ, खस्छु खसाल्छु भनेर खस्ने कुरो होइन यो।
कन्ट्रोल गर्दा गर्दै पनि खस्छ।
भनेपछि तपाईँ 6-7 महिना ठ्याक्कै कहिले फर्किने भन्ने डेट चाहिँ कहिले छ हजुर चाहिँ नेपाल कहिले फर्किने?
यस्तो छ, अब भिजा खास 6 महिनाको हो, अब 6 महिना बस्छु भन्ने पनि छैन। त्यहाँ गएर हेरौँ, पहिला आएको प्रोग्रामहरू सफल पारौँ, अनि त्यसपछिको माहौल कस्तो हुन्छ। अब राम्रै कार्यक्रमहरू भइराख्यो, व्यस्त भइराख्यो भने बस्ने हो, नै भने अब फर्किन पनि सक्छु। त्यो भएर भिजा चाहिँ 6 महिनाको हो, तर ठ्याक्कै कति बस्छु भन्ने थाहा छैन।
ए भनेपछि अहिलेको तिजमा हाम्रो रेनुकाको आवाज कमै सुन्न पाउने छड्काट हामी देखिरहेछौँ हो।
तर तिज चाहिँ म यो साङ्गीतिक क्षेत्रमा लागेदेखि नै प्रत्येक वर्ष तिजको गीतहरू चाहिँ रिलिज गरिराखेको छु। यो वर्ष पनि म सक्दो कोसिस चाहिँ गर्नेछु गीत ल्याउने।
हुन्छ, अब तपाईँको चाहिँ आगामी योजना के छ गीत सङ्गीतको कुरामा चाहिँ? गीतहरू आउँदैछन् होला या आउने तयारी के कस्तो छ?
मेरो तयारी छ, दुई तिनवटा गीतहरू सोच्दैछु, तयारी हुँदैछ, हाम्रो टिमको पनि तयारी छ, पर्सनल पनि तयारी छ, अब केही समय पछाडि।
तपाईँको पनि अब युकेबाट आइसकेपछि चाहिँ गीत सङ्गीतमा अझै कसरी लाग्ने एउटा सोच चाहिँ बनाउनु भएको छ गीत सङ्गीतको कुरा गर्दा?
अब युकेबाट आइसकेपछि पनि कन्टिन्यू गर्नै पर्छ। अहिले पनि केही गीतहरू अडियो गरेर भिडियो गर्न पाएन, मलाई सबै कुरा अचानक भयो। मैले अघि पनि भने अब भिडियो गरेरै जान्छु, भिजा आयो भने पनि युके भन्ने थियो, भिजाले झुक्कायो, एक्कासी आइदियो, एक्कासी जानुपर्ने भयो। त्यो भएर अब कन्टिन्यू गर्ने हो आफ्नो क्षेत्र उतै रहेर पनि। अब मलाई साथ दिने यता छँदै हुनुहुन्छ, मेरो अब अस्मिता हुनुहुन्छ, अरू पनि धेरैजना साथीहरू हुनुहुन्छ।
अब मैले गाएको गीतहरूमा भिडियो गरिदिने काम हजुरकै भनेर पनि उहाँहरूलाई भन्छु, म अपडेट चाहिँ भइरहेको छु।
हजुर, अबको केही क्षणमा तपाईँ देश छोड्दै हुनुहुन्छ, केही समयको लागि छोड्दै हुनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा जे होस् पछिल्लो समय मन पारिदिनु भएको छ, प्रत्यक्ष दोहोरीतिरबाट अब राम्रै मान्नु भएको छ गाएको गीतहरू। कहिले कहिले गाली पनि गर्नुहुन्छ, मैले गाली गर्ने काम गर्छु नि त, कहिले कहिले त्यस्तै गीतहरू गाइरहेको हुन्छु। यही माया चाहिँ कायम रहोस्, गल्ती गर्दा गाली गरिदिनु होला, अनि तपाईँहरूको माया कायम रहोस्। आउने दिनहरूमा अझ धेरै राम्रो राम्रो गीतहरू गाउन सकौँ, हौसला मिलोस् मलाई तपाईँहरूको कमेन्टले। त्यही हो, म सबैलाई चाहन्ला होइन।
हो, अब फेरि केही क्षणमा चाहिँ तपाईँ आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ, उहाँ उड्दै हुनुहुन्छ, कसरी अन्तिममा के भन्नुहुन्छ?
के भन्ने अब राम्रोसँग जानु, सबैभन्दा धेरैभन्दा धेरै कार्यक्रम गरेर आउनु होला, छिट्टै भेट हुनेछ, अरू नसम्झ्यो अब अहिले।
हस्, हाम्रो तर्फबाट पनि, यो सम्पूर्ण मिडियाको तर्फबाट पनि यहाँको साङ्गीतिक यात्रा आज ठुलो एउटा उपलब्धि हासिल गरेर बाहिर जाँदै हुनुहुन्छ, जुन सोच दृढ सङ्कल्प बोकेर बाहिर जाँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना। थोरै खुसीका आँसु कता कता देखिरहँदा पनि आउने बेला धेरै खुसी मिलोस्। यहाँको यात्राको धेरै धेरै शुभकामना। छुट्टिन्छौँ, हवस् त, नमस्कार।
Thank you.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद।
लाली गुराँस .com। सबै खबर सबैका लागि।